अध्यक्ष श्री बेलबहादुर गुरुङज्यू अथवा प्रतिनिधिज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
ब्लर आयो।
अब हामीले यति साथीहरूलाई बोलायौँ। हामीसँग विभिन्न वित्तीय सङ्घ संस्थाहरू छन्, सामाजिक अन्य पनि सामाजिक सङ्घ संस्थाहरू छन्, तैपनि हामीले यतिलाई यहाँ अतिथिको रूपमा आसन ग्रहण गऱ्यौँ। अरू सबैलाई यथास्थानमा आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। र मैले लगभग 300 थान निमन्त्रणा पत्र हाम्रो यो टोलमा रहेका घरधुरी र व्यापारी व्यवसायी सङ्घ संस्था गरेर लगभग 300 जनाको हाम्रो सदस्यता छ। सबैलाई पत्राचार गरेको हो, आइपुग्दै हुनुहोला, बर्खाको समय पनि भयो, त्यो भएर पनि हुनसक्छ। अब यो पछि आसन ग्रहणको कार्यक्रम पछि अरू कार्यक्रम पनि जोड्दै जाउँला र यो कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन हाम्रा प्रमुख अतिथि नवनिर्वाचित वडा अध्यक्ष श्री राजेन्द्र साखीज्यूलाई बानसमा बत्ती बालेर यो कार्यक्रम उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु।
राम्रै आएन के फ्ल्यासै आएन। फोटो के भयो कालो न कालो हँ, लाइट बनाउनु त्यस्तै खिचिन्छ त्यो गर्दा नि।
अब कार्यक्रममा उपस्थित रहनुभएका सबैप्रति प्रमुख अतिथि, अतिथि लगायत उपस्थित सबै सदस्यहरूमा स्वागत मन्तव्य राखिदिनु हुन श्री शेरबहादुर हाम्रो संस्थाका माफ गर्नुहोला, फुलगुच्छा वितरण गरिदिनु हुन दिलकुमारी शर्मा कणेलज्यूलाई अनुरोध गर्दछु।
लाइट हुन्छ आएर भने त्यो ए यसरी
पूर्ण
यताबाट उताबाट उता यता नराम्रो।
यता अतिथिहरूको फुलगुच्छा खाताद्वारा सम्मान हुँदै गर्छ। केही बिचमा समयको चाप बढी भएको हुनाले हामीले चाहिँ के गर्दैछौँ भने यो छिटोभन्दा छिटो कार्यक्रम सक्ने योजना पनि बनाएका छौँ। स्वागत मन्तव्य राखिदिनु हुन संस्थाका उपाध्यक्ष श्री शेरबहादुर थापाज्यूलाई अनुरोध गर्दछु। प्रहरी अगाडि आउन, तपाईँ अगाडि आउनु, आउन।
भिडियो भयो। अब मेरो म बोलेको छु। यतातिर मान्छेको
सर्वप्रथम म उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु।
बोलेर पनि
हाम्रो शिवनगर टोल व्यवस्थापन समितिको तेस्रो साधारण सभा अथवा दोस्रो अधिवेशनका अध्यक्ष महोदय, हाम्रो यस समारोहको प्रमुख अतिथि हालै नवनिर्वाचित वडा अध्यक्ष राजेन्द्र साकीज्यू र हामीले आमन्त्रण गरेका अतिथि सबै आइपुग्नु भएको छैन, उहाँहरू सबैलाई म सम्बोधन गर्न चाहन्छु। र रेडियो शिवशक्तिका व्यवस्थापन समितिका अध्यक्ष महोदय र विभिन्न पार्टी सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने
सबै ओके।
अरू बिजनेस व्यापार व्यवसायहरू लगायत हामी यो टोल सुधार टोल व्यवस्थापन समितिका यो साधारण सभाका सदस्य साथीहरू र हाम्रो यो टोल विकास संस्थाका पदाधिकारीज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा म यस टोल विकास संस्थाको तर्फबाट र मेरो आफ्नै व्यक्तिगत तर्फबाट पनि हार्दिक हार्दिक नमस्कार गर्दछु।
यो भिडियो लगाएर हाल्दै हुन्छ।
र विशेषतः आज हामीले यो टोल विकास संस्थाको तेस्रो साधारण सभा दोस्रो अधिवेशन गर्दैछौँ
उसको टोल विकास संस्थाको
र हाम्रो सचिव उद्घोषक साथीले भन्नुभयो कि लगभग 6 वर्षको अवधिमा हामीले यो टोल विकास संस्थालाई यहाँसम्म ल्याइपुर्याएका छौँ र यो अधिवेशन पनि करिब एक वर्ष अगाडि नै हामीले गर्नु थियो। यो अधिवेशन हामीले कहिले कोरोनाको महामारी, कहिले के के यस्तै यस्तै कारणले गर्दाखेरि पनि अलिकति चाँडो गर्न सकेनौँ। त्यसको लागि क्षमायाचना त समितिको तर्फबाट गरिएकै छ। र वास्तवमा आज यहाँहरूको यो अधिवेशनमा जुन उपस्थिति छ यो नै हामीले काफी सम्झेका छौँ। हुन त हाम्रो अपेक्षा सबै टोलवासी साथीहरू आइदिनु भए हुन्थ्यो, हामीलाई लाग्छ, अत्यन्तै खुसी हुन्थ्यौँ। विविध कारणहरू छन्, समस्याहरू छन्, तैपनि हामी यहाँ सहभागी साथीहरूको उपस्थितिले हामी अब खुसी नै छौँ। र मलाई के लाग्छ भनेदेखि यो टोल विकास समिति तपाईँहरूको माया ममता र तपाईँहरूको एउटा सहयोग र हार्दिकताबाट यो टोल विकास समिति अगाडि बढ्छ, हामीले त्यही अपेक्षा गरेका छौँ। र वास्तवमा टोल विकास समिति हामीले किन निर्माण गऱ्यौँ भन्दा हामी अब विभिन्न व्यवसायीहरू यहाँ छौँ। हामी हाम्रा अब यो टोल संस्थाभित्र जति घर धुरीहरू छन्, जति हामी कार्यालय सञ्चालन गरेका छौँ, वडा कार्यालय सञ्चालन गरेका छौँ र हाम्रो स्वास्थ्य प्राथमिक स्वास्थ्य संस्था छ, मन्दिर छ, उच्च के अरे विद्यालय छ, लगायत यहाँ रेडियो छ, ब्याङ्कहरू छन् र विभिन्न अरू सङ्घ संस्था निकायहरू चलिरहेका छन्। त यो टोल विकास संस्था यिनै सामाजिक धरोहरबाट प्रभावित छ र उनीहरूकै चाहिँ एउटा संरक्षणमा हामीहरू यो टोलका सबै नै कसरी हामीले यो टोललाई यत्रो चाहिँ एउटा विभिन्न सङ्घ संस्थाहरू बोकेको यो टोल कसरी सफा गर्न सकिन्छ, कसरी स्वस्थ राख्न सकिन्छ, कसरी यहाँको वातावरण प्रदूषण हटाउन सकिन्छ र हामी स्वच्छ वातावरणमा सास फेर्न पाउँछौँ र हाम्रो स्वास्थ्य कति राम्रो बनाउन सक्छौँ, यी आदि कारणबाट हामीले यो टोल विकास संस्थालाई अगाडि बढाउनु परेको जस्तो मलाई लाग्छ। र निश्चित रूपबाट अब हामीहरूले अपेक्षा गरे अनुसारको यो टोलको व्यवस्थापन गर्न नसकेका हौँला, फेरि पनि हामीलाई प्राप्त हामीले सकेको हाम्रो बल बर्कतले भ्याएसम्म हामी सबै जुटेर एउटा त्यसको चाहिँ नेतृत्वकारी संस्था टोल विकास संस्था चलाइरहेकै छौँ र यो संस्थाबाट हामीले त अरू केही पनि पाउँदैनौँ। हामीले पाउने भनेको त अब यहाँहरूको सहयोग नै हो र केही वडा कार्यालयले अब हाम्रो नयाँ अब वडा अध्यक्ष जो नवनिर्वाचित वडा अध्यक्ष हामीसित हुनुहुन्छ र टोललाई कसरी सञ्चालन गर्ने, कसरी लाने र त्यहाँ टोलको व्यवस्थापन कसरी गर्ने भन्ने सन्दर्भमा अवश्य पनि हामीलाई लाग्छ चिन्तित हुनुहुन्छ उहाँ। र यही वडा कार्यालयसित हाम्रो स्थानीय प्रशासनसित सामञ्जस्य र समन्वयन गर्दै हामीले यो टोललाई अधिकतम एउटा स्वस्थ, स्वच्छ र सरसफाइपूर्ण बनाउनु पर्ने दायित्व रहेको छ। र मलाई लाग्छ अब यो तपाईँहरू सबैको चाहिँ नि नितान्त यो योगदान जुटेको हुनुपर्छ। एउटा व्यक्तिले गर्ने होइन, समूह छ, संस्था, सरकार छ, स्थानीय सरकार छ, अनि सबै चाहिँ नि यहाँ हामीहरू जिम्मेवार व्यक्तिहरू छौँ। त्यसकारण यहाँ बुद्धिजीवीहरू छन्, रेडियो कर्मीहरू छन् अथवा विभिन्न चाहिँ सञ्चार माध्यमका मान्छेहरू पनि छन्। यी सबैसितको चाहिँ एउटा सहकार्यबाट र हामीले चाहिँ यो टोल सुधारलाई कति समुन्नत गर्न सक्छौँ, कति अगाडि बढाउन सक्छौँ, त्यसमा अब यहाँहरूको चाहिँ नि योगदान जुटेको हुनुपर्छ। यहाँहरूले नै चलाउने हो। वास्तवमा मलाई लाग्छ यहाँ एउटा समिति छ, समितिले के गर्न सक्छ तपाईँहरूको सहयोग बिना, तपाईँहरूको चाहिँ एउटा हार्दिकता र माया बिना, र उसले त एउटा संयोजनकारी भूमिका मात्रै निर्वाह गरेको छ। तर यसलाई अगाडि बढाउने भनेको त हाम्रो चाहिँ एउटा दायित्व, हाम्रो जिम्मेवारी, हाम्रो जुन एउटा जुन भूमिका छ त्यही नै ठुलो छ। त्यसै हुनाले म आज समग्रमा यहाँहरूको अगाडि यो हाम्रो अधिवेशनलाई अगाडि बढाउँदै गर्दा जो जसरी चाहिँ यो हामीसित एउटा यो टोलसित सम्बन्धित भएर जोडिनु भएको छ, सबै हाम्रा महोदयहरू, हाम्रा चाहिँ अभिभावकहरू, साथीहरू, हाम्रा चाहिँ अब सबै चाहिँ एउटा दाजुभाइ दिदीबहिनीहरूलाई म यहाँ आज यसरी आइदिएर चाहिँ एउटा हाम्रो यो अधिवेशनलाई सम्पन्न गराउन लाग्नु भएकोमा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र फेरि पनि चाहिँ हाम्रो यो संस्थालाई चाहिँ माया गरिदिनु होला भन्दै म सबैलाई स्वागत स्वागत भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद उपाध्यक्षज्यू, धेरै महत्त्वपूर्ण कुराहरू राखेर जानुभयो। साँच्चै नै हामी अब लामो समयपछि यो साधारण सभा गर्न गइरहेका छौँ र पनि यो समयको बावजुद विभिन्न कारणले जति हामीले आमन्त्रित पाहुनाहरू बोलायौँ त्यति सबै उपस्थित हुन नसके पनि हाम्रो कार्यक्रम अगाडि बढेको छ। अब यसपछि स्वागत मन्तव्यपछि हाम्रा टोलवासी अहिले बिचमा हाम्रो वडा अध्यक्ष श्री मन्जु महतो मोक्तान आइपुग्नु भएको छ, उहाँलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। र हामी हाम्रा ज्ञात अज्ञात शहीद लगायत हाम्रा टोलभित्र दिवंगत हुनुभएका सम्पूर्ण टोलका दिवंगत आत्माहरूप्रति चिर शान्तिको कामना गर्दै एक मिनट उठेर श्रद्धाञ्जली अर्पण गरिदिनु हुन अनुरोध गर्दछु। समय सुरु।
माथि जाउँ सूचना माथि गएर माथि जाउँ माथि।
धन्यवाद। अब हाम्रो कार्यक्रम अनुसार यो सम्मेलन अथवा यो अधिवेशन, यो साधारण सभा यस्तो अवसरमा गर्न पाएका छौँ जो हाम्रो भर्खरै निर्वाचन सम्पन्न भएको छ, स्थानीय निकायको निर्वाचन सम्पन्न भएको छ। हामीले हाम्रो स्थानीय सरकारमा नयाँ नेतृत्व पाएका छौँ।
हाम्रो कर्मचारीहरू
हामी के गौरव गर्न चाहन्छौँ भने यही साधारण सभा अथवा अधिवेशनबाट उहाँहरूको सफल कार्यकालको शुभकामना व्यक्त गर्दै उहाँहरूलाई मायाको चिन्ह स्वरूप मायाको चिन्ह अर्पण गर्दै सम्मान गर्न चाहन्छौँ। सम्मान कार्यक्रम रहेको छ। अध्यक्षबाट अबिर अर्पण सहित मायाको चिन्ह अर्पण गरिदिनु हुन म अनुरोध गर्दछु। सर्वप्रथम हाम्रा भरतपुर महानगरपालिका वडा नम्बर 14 का नवनिर्वाचित वडा अध्यक्ष श्री राजेन्द्र साखीज्यूलाई मायाको चिन्हसहित अबिर लगाएर सम्मान गरिदिनु अनुरोध गर्दछु। त्यस्तै गरी वडा सदस्य श्री महिला सदस्य श्री मन्जु महतो बोक्तानज्यूलाई पनि सम्मान गरिदिनु अनुरोध गर्दछु। त्यस्तै अन्य सदस्यहरू, वडा सदस्यहरू कृष्ण कुमारी लामा उप्रेती, भर्खर तल हुनुहुन्छ, देवी नेपाली र चन्द्रमणि पौडेलज्यू, उहाँहरूलाई पनि हामीले सम्मानको योजना बनाएका छौँ। यो सम्मान वडा अध्यक्षज्यूले बुझिदिनु हुन अनुरोध गर्दछु। आफ्ना वडा सदस्यहरूको सम्मान अहिले आउनु। अब त्यस्तै गरी वडा सचिव श्री चन्द्रकान्त कोइरालाज्यूलाई पनि हामीले यो तेस्रो साधारण सभा तथा दोस्रो अधिवेशनबाट सम्मान गर्न चाहन्छौँ। उहाँलाई पनि सम्मान गरिदिनु अनुरोध गर्दछु। त्यसपछि अब यो सम्मेलनको सफलता, तेस्रो साधारण सभा तथा दोस्रो अधिवेशनको कार्यकालको सफलताको शुभकामना राखिदिनु हुन रेडियो शिवशक्तिका अध्यक्ष श्री भीमप्रसाद पोखरेलज्यूलाई अनुरोध।
सम्पूर्णलाई नमस्कार। यस सभाका अध्यक्षज्यू, प्रमुख अतिथि, अन्य अतिथिज्यूहरू र जम्मा हुनुभएका यस वडा टोलका बन्धु बान्धवहरू सबैलाई मेरो नमन छ। र यस साधारण सभा आज साधारण सभा मात्र रहेन, यो हामी दाजुभाइहरूको एउटा आत्मीयता भन्दा पनि प्यारो, नजिकका वडाका दाजुभाइ छर छिमेकीहरू सबभन्दा प्यारो संस्था जुन एउटा मातृ संस्था जस्तो संस्था हो, यो संस्थाको आज साधारण सभा, तेस्रो साधारण सभा हुँदै गइरहेको छ। यसमा दाजुभाइको बन्धुत्व साट्ने एउटा शुभ अवसर सबै दाजुभाइहरूलाई मिल्यो। त्यो अवसरलाई स्वागत गर्दै र यस तेस्रो साधारण सभा बन्धु बान्धवताको विकास होस् भन्दै यो टोल सुधार, हाम्रो सुधार नमुनात्मक बनोस् भन्दै हाम्रो रेडियो शिवशक्तिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि सबैलाई शुभकामना, सफलताको शुभकामना व्यक्त गर्दै म यहाँ हजुरबाट बिदा हुन्छु।
सफलताको धन्यवाद भीमप्रसाद पोखरेलज्यू। मैले सफलताको शुभकामनाको निमित्त वडा सदस्य श्री मन्जु मोक्तानज्यूलाई पनि अनुरोध गर्दछु।
धन्यवाद। शिवनगर टोल विकास संस्थाको तेस्रो साधारण सभा र सभापति महोदय, यस सभामा प्रमुख अतिथिज्यू, यसमा आसीन सम्पूर्ण अतिथिहरू र टोल विकास संस्थाबाट पाल्नुहुने सम्पूर्ण समितिका पदाधिकारीज्यूहरू र सदस्यज्यूहरूमा मेरो सर्वप्रथम त सम्पूर्णलाई सम्मान स्वरूप नमस्कार भन्न चाहन्छु। आज यस शिवनगर टोल विकास संस्थाले भरतपुर 14 महानगरपालिका शिवनगरमा जनप्रतिनिधिहरूलाई सम्मान कार्यक्रम राख्नु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र प्रत्येक साल सालमा कार्यक्रम राख्दा प्राय हामीहरूलाई बोलाउनु नै हुन्थ्यो। मेरो दोस्रो कार्यकाल पनि हो। प्राय कार्यक्रममा चाहिँ आइराखेको हुन्छु र यहाँको यो टोल विकास संस्थालाई धेरै धेरै उन्नति प्रगतिको कामना गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।
धन्यवाद। नवनिर्वाचित वडा अध्यक्ष, निवर्तमान पनि नवनिर्वाचित वडा सदस्य, निवर्तमान पनि वडा सदस्यज्यूलाई।
म सिँचाइ हलमा सकिने लाइसेन्स
अब कार्यक्रममा अरू अन्य सदस्यहरू, वडा सदस्यहरूलाई पनि मैले कार्यक्रममा राखेको थिएँ सफलताको शुभकामनामा, उहाँ आइपुग्नु भएन।
हजुर आउनुहुन्छ।
अब हामीले वडा अध्यक्षज्यूको पनि शुभकामना खोलेका छौँ। हाम्रो टोल विकास संस्थाले हामीले जति पनि योजनाहरू यो वर्षको योजना अथवा साधारण सभाबाट पास गरिने योजना सबै वडा अध्यक्षज्यूको हातमा पुर्याइ पनि सकेका छौँ मागपत्रको रूपमा। उहाँले सायद यो यही आर्थिक वर्षमा हाम्रा मागहरूलाई कतिलाई सम्बोधन गर्न सकिने, तत्काल गर्न सकिने, दीर्घकालीन रूपमा गर्न सकिने के हुन्छ त्यो त उहाँको कार्ययोजनामा भर पर्ने कुरा रहने कुरा हो। र उहाँलाई पनि यो अलि कामको चाप पनि बढी छ मलाई भन्नुभएको थियो। त्यही भएर उहाँलाई यो शुभकामना मन्तव्य सहित आफ्नो अध्यक्षको मनोकामना शुभकामना सहित सफलताको शुभकामना राखिदिनु हुन वर्तमान नवनिर्वाचित वडा अध्यक्ष श्री राजेन्द्र साकीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। यस शिवनगर टोल विकास संस्थाका सचिव साथै यस कार्यक्रमका सञ्चालक आदरणीय बालकृष्ण ढकालज्यू, यस शिवनगर टोल विकास संस्थाको तेस्रो साधारण सभा तथा दोस्रो अधिवेशनको अध्यक्षता गरिरहनुभएका यसै टोल विकास संस्थाका अध्यक्ष आदरणीय बन्द सिंह गुरुङज्यू, ड्यासमा अतिथिको आसन ग्रहण गर्नुभएका वडा नम्बर 14 का जनप्रतिनिधि साथीहरू, साथै यस कार्यक्रममा उपस्थित रहनुभएका आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त म यस टोल विकास संस्थाको तेस्रो साधारण सभा तथा दोस्रो अधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु।
देख्नु भएन।
साथसाथै गएको वैशाख 30 गतेको स्थानीय निर्वाचनमा तपाईहरूले आफ्नो अमूल्य मत, माया, सद्भाव सबै दिएर जुन हामीलाई जनप्रतिनिधिका रूपमा जनताबाट अनुमोदन गरेर अनुमोदित गरेर विजय गराउनु भयो, त्यसका लागि पनि म यहाँहरूलाई हार्दिक हृदयदेखि आभार एवं धन्यवाद व्यक्त गर्दछु। र यो शिवनगर टोल विकास संस्था भनेको भरतपुर महानगरपालिका वडा नम्बर 14 को एउटा सदरमुकाम मुटुमा रहेको टोल विकास संस्था हो। हाम्रो वडामा करिब करिब 22-23 वटा टोल विकास संस्था छन्। त्यसमध्येमा यो सबैको एउटा यो सदरमुकाममा रहेको टोल विकासको नाताले पनि अरू टोल विकास संस्थाको भूमिका भन्दा यसको भूमिका अलि बढिरहेको छ। करिब करिब 160 घरधुरी, 14वटा सङ्घ संस्था तपाईँहरूकै डाटामा पनि र अन्य टोल विकास संस्था भन्दा 140 व्यवसायीहरू यो टोल विकासभित्र रहेको जानकारी अध्यक्षज्यूको प्रतिवेदनमा पनि मैले हेरेँ। त्यस कारणले यो टोल विकास संस्थाको शिवनगर यो जुन हाम्रो चाहिँ भरतपुर महानगरपालिका वडा नम्बर 14 छ, यसको विकास निर्माणमा यो टोल विकास संस्थाको अरू टोल विकास संस्थाको भन्दा छुट्टै भूमिका छ। महानगरपालिका स्थानीय निकायले पनि एक किसिमको नीति ल्यायो र टोल विकास संस्थाको गठन भनेर जुन किसिमको नीति आयो, यसको उद्देश्य के हो भने जो पहुँच पुर्याउन नसक्ने स्थानीय मानिसहरू छन् धरातलमा, उहाँहरूलाई सङ्गठित गरेर एक किसिमको संस्था निर्माण गर्ने र संस्थागत रूपमा टोल विकासभित्र रहेका समस्याहरू स्थानीय निकायमा लैजानका लागि टोल विकास संस्थाको गठन भएको हो। त्यसकारण यो टोल विकास म आफू पनि यही टोल विकासभित्र नरहे पनि यसको छिमेकी टोल विकास संस्थाको सदस्य हुँ। मलाई धेरै कुराहरू यो टोल विकास संस्थाभित्र रहेका समस्याका विषयमा, विकास निर्माणका विषयमा मलाई धेरै कुरा अवगत छ, तर पनि मबाट केही कुरा छुटेका हुन सक्छन्।
बालकृष्ण दाईले अघि नै भनिसक्नुभयो, शिवनगर टोल विकास संस्थाले आउने आर्थिक वर्ष 2079-80 को लागि आयोजना माग गरेको छ। हामीले त्यस विषयमा विस्तृत रूपमा छलफल गरिसकेका छैनौँ। वडामा सीमित साधन स्रोत, आर्थिक बजेट जुन एउटा नीतिगत रूपमा महानगरले पठाउँछ, हामीले त्यसलाई आधार मानेर काम गर्नुपर्ने हुन्छ। जुन जरुरी छ तत्काल गर्नुपर्छ, हामी त्यसलाई प्राथमिकतामा राख्छौँ। तपाईँले राखेका योजनाहरू 100% पर्लान् नपर्लान्, काम गर्दै जाँदा हाम्रो 5 वर्ष कार्यकाल छ। यो 5 वर्षभित्र हामी अधिकांश समस्याहरू समाधान गर्ने प्रयत्न गर्नेछौँ। र विशेष गरी यो टोल विकासभित्र मैले देखेका कुराहरू, एउटा पानी डुबानको कुरा, जुन हामी यो नहरको मूल नहरको माथिपट्टिको भेगमा बर्खामा पानी आउँदाखेरि अलि त्यहाँनिर बाढीको समस्या छ। र अर्को यो मूल बाटोको विषयमा धेरैजनालाई चासो पनि छ। कतिपय बुवा आमाले निर्वाचनपछि भेटघाट हुँदा भन्नुभयो, हामीले यो बाटोले धेरै दुःख पायौँ, धुलो छ, हिलो छ, अब त हामीले एउटा आशा गरेर तपाईँलाई जितायौँ, यसको अब यसको तत्काल चाहिँ यसको चाहिँ समस्याको समाधान हुनु पर्यो, यसलाई बनाउनु पर्यो भन्नुभयो। यो कुरा उहाँहरूको सकारात्मक कुरा पनि हो। यसका लागि थोरै म जानकारी गराउन चाहन्छु। आजभन्दा 3-4 दिन अगाडि मात्र हामीले यो चाहिँ महानगरभित्रै रहेका यी जुन योजनाहरू छन्, यो स्थितिमा रहेका योजनाहरू जुन तत्काल निरन्तर काम नभइरहेका त्यो योजनाका विषयमा सम्बन्धित ठेकदारहरूलाई बोलाएर हामीले जिल्ला प्रशासन कार्यालयमा एउटा मिटिङ पनि राखेका थियौँ। हाम्रो एउटा बैठक थियो र त्यहाँ जुन राज्यले कोभिडका कारणले यो चैत मसान्तसम्म एकमुष्ट रूपमा चाहिँ योजनाको म्याद थप्यो, त्यसका कारणले केही ढिलो भयो र त्यसपछिका कुरामा ठेकदारका आफ्ना कारणले केही लम्बिएका छन्। त्यसलाई अब तत्काल काम नभए राज्यले नीतिगत रूपमा कारवाही गरेर अगाडि बढ्ने किसिमको एक किसिमको सहमति प्रमुख जिल्ला अधिकारी र भरतपुर महानगरपालिकाका मेयर सहितको जनप्रतिनिधिहरूको बैठक र ठेकदारहरू सम्बन्धित ठेकदारलाई राखेर एक किसिमको त्यहाँ निर्णय पनि भएको छ। यो कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र मलाई लाग्छ यो काम अब निरन्तर रूपमा अगाडि बढ्नेछ। र त्यहाँ डुबानको विषयमा त्यहाँभित्र पछि आएर बसेको एउटा टोल छ, त्यहाँबाट सडकको निकासको विषयमा पनि मलाई त्यो किसिमको जानकारी आएको छ। म त्यहाँ स्थलगत रूपमा पनि गएको छु, प्रयत्न गरेर त्यसलाई समाधान गर्नेतर्फ पनि म लाग्ने छु। र मैले अघि नै भनिसकेँ, यो 22वटा 23वटा टोल विकास संस्थाभन्दा यो शिवनगर टोल विकास संस्थाको विशेष जिम्मेवारी यो भरतपुर महानगरपालिका वडा नम्बर 14 को विकास निर्माणमा समृद्धिका लागि यसको विशेष जिम्मेवारी छ। यो टोल विकासभित्र हाम्रा महत्त्वपूर्ण सङ्घ संस्थाहरू छन्। हाम्रो हेल्थ सेन्टर, हाम्रो भरतपुर महानगरपालिकाको यो 14 नम्बरभित्र रहेका 4वटा विद्यालयमध्ये हाम्रो चाहिँ नारायणी विद्या मन्दिर माध्यमिक विद्यालय जुन हाम्रो यो टोल विकास संस्थाभित्र पर्छ। व्यावसायिक रूपमा पनि एउटा बजार क्षेत्र भएको हुनाले जस्तो अघि मैले अध्यक्षज्यूको प्रतिवेदनमा परे 140 व्यवसायीहरू यहाँभित्र रहनु भएको छ। त्यस कारणले तपाईँहरूले जिम्मेवारीपूर्वक एउटा के छ भन्दाखेरि राज्य भनेको हामी नै हो। तपाईँहरूले राज्यहरूलाई नियमन गर्ने, घचघचाउने, हामीलाई कति कुरा हामीले नदेख्न सक्छौँ, काहीँ केही गल्ती हुन सक्छ, त्यसलाई सच्चाइ दिने पनि तपाईँहरूले नै हो। त्यस कारणले यो 14 नम्बरलाई विकासका गतिमा, समृद्धका गतिमा अगाडि बढाउने कुरामा वडा नम्बर 14 को तर्फबाट म वडा अध्यक्ष भइरहँदा, साथीहरू जनप्रतिनिधि भएर त्यहाँ रहिरहँदा तपाईँहरूसित काममा काम मिलाएर 14 नम्बरलाई अगाडि लैजाने कुरामा पनि म यहाँ प्रतिबद्धता जाहेर गर्दै यो तेस्रो साधारण सभा तथा दोस्रो अधिवेशन जुन हाम्रो आदरणीय व्यक्तित्व समाजसेवी बन्दसिंह गुरुङज्यूले अहिलेसम्म यसलाई नेतृत्व गरेर आउनुभयो, अबको नेतृत्व पनि त्योभन्दा अझ तपाईँको चाहिँ यो संस्थालाई अझै राम्रो भएर लैजाने कुरामा त्यो किसिमको नेतृत्व आओस् भन्दै म यसको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो दुई शब्द शुभकामना मन्तव्य अन्त्य गर्दछु। हस्त, धन्यवाद। जय नेपाल।
धन्यवाद। म आसन ग्रहण गर्ने क्रमलाई जोडेँ। हाम्रो अगाडि वडा सदस्य श्री कृष्णकुमारी लामा उप्रेती आइपुग्नु भएको छ, उहाँलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी केबी नेपालीज्यू वडा सदस्यको रूपमा उपस्थित हुनुहुन्छ, उहाँलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी नेपाल रेडक्रस सोसाइटी शाखा शिवनगरका अध्यक्ष श्री भीमबहादुर थापाज्यू पनि आइपुग्नु भएको छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु अनुरोध गर्न चाहन्छु। अब सँगै हाम्रा वडा सदस्यज्यूहरू दुईजनालाई सम्मान गरिदिनु वडा हाम्रो कार्यक्रमको अध्यक्ष बन्दसिंह गुरुङज्यूलाई अनुरोध गर्दछु। पानी अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब हामी वडा अध्यक्षको सफलताको शुभकामना आइसकेपछि उहाँले धेरै कुराहरू राखेर जानुभयो। साँच्चै नै यो वडाभरि रहेका टोलहरूमा हाम्रा अगाडि चुनौती पनि छन्, थुप्रै समस्या पनि छन्। अब 140वटा त हाम्रा व्यावसायिकहरूका खोपाहरू छन्, 14-15वटा वित्तीय र सामाजिक सङ्घ संस्थाहरू रहेका छन्। यी सबैलाई समन्वय गरेर यी सबैको विकास र निर्माण गर्ने कुरा, फोहोर मैलालाई निरन्तरता दिएर बजार गाउँ सफा राख्ने कुरा अत्यन्तै चुनौतीपूर्ण कुरा छ। अनि पोलबत्ती जडान गर्ने कुरा, यी कुराहरू हामीले निरन्तर गर्दै आएका छौँ। यी सबै कुराहरूलाई समेटी हामीले यो बिचमा साधारण सभादेखि अघिल्लो साधारण सभादेखि यो साधारण सभासम्म जे जति गऱ्यौँ बुँदागत रूपमा छोटोमा आफ्नो साङ्गठनिक प्रतिवेदन राखिदिनु हुन संस्थाका अध्यक्ष श्री र आज कार्यक्रमका अध्यक्षता गरिरहनुभएका अध्यक्ष श्री बन्दसिंह गुरुङज्यूलाई यो अध्यक्षको प्रतिवेदन, साङ्गठनिक प्रतिवेदन पेश गरिदिनु हुन अनुरोध गर्दछु। यहीँबाट वाचन गर्नु भाइ,
धन्यवाद सर। शिवनगर टोल विकास संस्था तेस्रो साधारण सभा एवं दोस्रो अधिवेशनका प्रमुख अतिथिज्यू, अतिथि जनप्रतिनिधिज्यूहरू, सङ्घ संस्थाका प्रमुखज्यूहरू र उपस्थित दाजुभाइ दिदीबहिनीमा मेरो नमस्कार।
यो के कस्तो आएको अनि नजिक गएर जुम गरेर हुन्छ, जुम गरेर
प्रतिवेदन सुनाउनुभन्दा एक दुईवटा कुराहरू, हुन त यो प्रतिवेदनमा सबै समेटिएको छ कुराहरू, फेरि पनि एउटा एउटा कुराहरू चाहिँ
थोरै नाम थोरै देखाएको पोडियमको क्या
धन्यवादमा म यो भन्न चाहन्छु। यो टोलमा
राम्रो
5-6 वर्षमा जो समस्याहरू थियो या समस्या समाधान गर्यो, हाम्रो समस्या एउटा घरको समस्या हुन्छ नि, परिवारले मिलाउनु पर्ने, त्यस्तै टोलवासीको समस्या हामीले नै मिलाउने हो।
उताबाट राम्रो आयो, एन्टी परेन,
समस्या हुन्छ, समाधान पनि निस्किन्छ।
लामो भएर
तर के हो भने हामी आपसमा चाहिँ सद्भाव, आपसमा मिलमिलाप, हामी सबै एकजुट हुनपर्छ हाम्रो। त्यसो भयो भने हामीलाई काम गर्न सजिलो पनि हुन्छ, हाम्रो विकास पनि हुन्छ, हाम्रो सबै चिजको राम्रो हुन्छ। हाम्रो एउटा अघि पनि शेर्पा सर र वडाध्यक्षज्यूले भन्नुभयो सबै कुरो त फेरि पनि यो गहिरी टोल भन्ने छ यता माथितिर, त्यसको बाटो पनि छैन, केही पनि छैन, बिचमा गएर बसेको छ तिनीहरू। ठुलो समस्या थियो, बत्ती थिएन, बत्ती कसरी बाल्ने। हाम्रो हरिकिसानले विद्युतमा मिलमिलाप गरेर तपाईँको पोलहरू ल्याएर जडान गरियो, हामी सबै मिलेर लाइन लगाइदियो। तर अहिले ठुलो समस्या के हो भने बाटो छैन, अर्कोले बाटो त दिएन, उहाँले लिनुभयो। त्यसको लागि हाम्रो कृष्ण भुजेल भाइले पनि के अरे पूर्णबहादुरले पनि उसले 50% उसले आफ्नो जग्गा सबै त दिने कुरो भएन, 50% उसले सहायता, 50% चाहिँ उहाँहरूले पनि त्यो के अरे त्यो जग्गाको पैसा दिएर बाटो निकाल्नुपर्छ। अब त्यो फ्रीमा त पाइँदैन, अब गौचरण भएको भए त अब त्यो बाटो निकाल्ने भन्ने, अब बाटो 2 मिटर भयो नि, 1 मिटर भयो नि, 3 मिटर भयो नि, पैसा त हालेर लानु पर्यो। त्यो भएर तपाईँहरू मिल्नु, पैसाको घटबढ त अब अर्को कुरा हो। तपाईँहरू मिल्यो भने त्यहाँ निकास हुन्छ, 3 मिटरको बाटो खुल्यो भने खानेपानीको पाइप पनि त्यो बाटो लान पाइयो, तपाईँहरू मोटरसाइकल, साइकल, सानो गाडी पनि त्यो बाटो जान पाइने भयो। त्यो भएर तपाईँहरू बस्नुहोस्, तपाईँहरू मिल्नुहोस्। त्यसमा चाहिँ फेरि त्यो बाटो निकाल्नलाई, यहाँ ग्राभल हाल्नलाई हामी फेरि वडा अध्यक्ष यहीँ हुनुहुन्छ, उहाँसँग रिक्वेस्ट गरेर जसरी हुन्छ हामी त्यो काम अगाडि बढाउँला। तर सबभन्दा पहिला त्यो जग्गा चाहियो। त्यो भएर त्यहाँ 5-6 घर छ, तपाईँहरू मिल्नुहोस्। त्यो बाटो निकास भयो भने खानेपानीको योजना, अरू अरू योजनाहरू सबै चिज हुन्छ, त्यसमा खास समस्या समाधान हुन सक्छ। त्यस्तै गरेर तपाईँको अब त्यो यहाँ अब हामीले अहिलेसम्म फोहोर मैलाको पैसा मात्रै उठाएको छ, बिरुको पैसा त उठाएको छैन। फेरि पनि त्यो बचेको पैसाले चाहिँ हामीले सालमा 2 फेरा के अरे बत्ती चलाएको थियो यो दसैँको टाइममा र नयाँ सालमा। तर अब नसक्ने भएको कारणले गर्दा एक फेरा मात्रै गर्ने भएको थियो। त्यो पैसा सबैले के भने मेरो मेरो के अरे हाम्रो टोल हो, हाम्रो बत्ती चाहिन्छ, हाम्रो सफाइ चाहिन्छ, पैसा दिनुपर्छ भनेर सबैले पाउनु पर्यो, दिनु पर्यो। अब यहाँ कर्मचारी त कोही पनि छैन, संस्था हो। त्यो 2 फेर जान्छ, 3 फेर जान्छ, 4 फेर जान्छ, 5 फेर जान्छ, कति फेर जान्छ, ठुलो समस्या छ कि। त्यो भएर सबैले त्यो हामी टोलवासीले यसलाई कसरी राम्रो बनाउने हो, म एउटैले रोक्नुहुन्न भन्ने त्यो हजुरहरूले गर्नुपर्छ। ल अब यो प्रतिवेदन सुन्नु चाहन्छु। तेस्रो साधारण सभा एवं दोस्रो अधिवेशनका लागि अध्यक्षद्वारा यो भएको श्रीमान प्रमुख अतिथिज्यूहरू, टोल विकास संस्थाका पदाधिकारीहरू लगायत सम्पूर्ण टोल विकास संस्थाका साधारण सदस्य एवं टोलवासी उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू सबैमा सुनिदिनुहोस् है, सुनिदिनुहोस्। शिवनगर टोल विकास समिति तर्फबाट हार्दिक नमस्कार। आज हामी शिवनगर टोल विकास संस्थाको तेस्रो साधारण सभा तथा दोस्रो अधिवेशनमा उपस्थित भइरहेका छौँ। आज हाम्रो यो टोल विकास संस्थाको जन्म भएको लगभग 6 वर्ष बितेको छ। यो अवधिमा हाम्रो टोलभित्र दिवंगत हुनुभएका टोलवासी जन्म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। प्रमुख अतिथिज्यू, समाज विकासको निमित्त निर्माण गरिने सबै प्रकारका संस्थाका आफ्नो योजना कार्यक्रम हुन्छन्, तिनीहरूलाई पुनर्गठन सङ्गठन गरिन्छ। हामीले हाम्रो टोलको विकास निर्वहन एवं विविध गतिविधि सञ्चालन गर्न शिवनगर टोल विकास संस्था 2073 साल मङ्सिर 4 गते 102 घरधुरीको उपस्थितिमा गठन गरी आजका मितिसम्म काम गरिरहेका छौँ। स्थापना कालमा 102 घरधुरी रहेको यो संस्थामा हाल 160 घरधुरी सदस्य र विभिन्न सङ्घ संस्था 14 एवं 140 व्यवसायहरू आबद्ध छन्। संस्थाको आफ्नै ब्याङ्क खाता, आफ्नै कार्यालय, टोलवासीको तथ्याङ्क अधिवादित रहेको र कतिपय काम अझै पनि अधुरो रहेका छन्। यस्ता गठनसँगै यसको लागि आवश्यक पर्ने संस्थाको छाप, लेटर प्याड, सहायक सङ्कलन रसिद, विविध प्रकारका लेजर, पुस्तिका, नामावली, तथ्याङ्क आदि व्यवस्थापन, पोलबत्ती व्यवस्थापन, सदस्य सङ्कलन, फोहोर मैला व्यवस्थापन, शुल्क सङ्कलन, अनुदान सहयोग सङ्कलन, सोरेबत्तीको माग, पटक पटक सरसफाइ अभियान, तीज दसैँ तिहार जस्ता चाडपर्वमा विशेष कार्यक्रमका आयोजना गर्दै चाडपर्वको रौनकतामा विस्तार गर्ने काम, मुलुकमा आपद पर्दा राहत सङ्कलन एवं वितरण, टोलभित्र मर्दा पर्दा सहानुभूति श्रद्धाञ्जली कार्यक्रम, क्रिकेट रङ्गशाला निर्माणकालको लागि सहयोग सङ्कलन, टोलभित्रको झैँ झगडा मिलाउने सहमति सहकार्य गर्ने गराउने, महानगरपालिकाबाट उपलब्ध हुने विविध योजना जस्तै खगरी नहर पुल विस्तार, चौतारा निर्माण, वडा कार्यालयमा पार्क एवं टाइल लगाउने काम, गैरी गाउँमा पोल जोडन गरी विद्युत सेवा प्रदान गर्ने जस्ता कामहरू टोल सहभागी हुँदै स्थानीय प्रहरी चौकीमा माग गर्दै सामाजिक शान्ति सुरक्षामा मद्दत पुर्याउने, सडक दुर्घटनालाई न्यूनीकरण गर्ने ट्राफिक ड्रामाको व्यवस्था, संस्थाको लेखा दुरुस्त राख्न वार्षिक लेखा परीक्षण, टोलको जाति तथा उमेर विवरण तयार गरी वास्तविक जनसङ्ख्याको विवरण तयार गर्ने काम, स्वागत निर्माण, सामाजिक सङ्घ संस्थाले आयोजना गर्ने हरेक कार्यक्रम सहयोग एवं सहभागिता बनाउने जस्ता संस्थाले गर्न सक्ने र गर्नुपर्ने कामहरू गरेको बिहार सम्मानित दोस्रो अधिवेशनमा राख्न पाउँदा हामी टोल विकास संस्था परिवार अत्यन्त हर्षित छौँ। संस्थाले अन्य कतिपय काम समय सन्दर्भमा गर्न नसकेको हुन सक्छ। गर्न नसकेको कामहरूप्रति क्षमायाचना गर्दै बाँकी कामहरू आगामी कार्य समितिलाई मार्गनिर्देशन गर्ने प्रतिबद्धता पनि प्रकट गर्दछौँ। अब हाम्रो अगाडि संस्थाले आजसम्म गरेको कामलाई निरन्तरता दिँदै टोल विकास संस्थालाई प्रगति र उन्नतितर्फ लैजान सक्ने, निस्वार्थ भावनाले सामाजिक विकासमा ध्यान पुर्याउन सक्ने कार्य समिति निर्माण गर्ने चुनौती रहेको छ। यस टोलमा सबै स्तरका विविध विचारका नागरिकहरू बसोबास गर्दछन्। सबैले आफ्नो हितमा टोलले काम गरोस् भन्ने चाहन्छन्। संस्थालाई व्यवस्थित र संस्थागत बनाउन अहोरात्र चिन्तनशील रहनुहुने पदाधिकारी एवं सदस्यहरू संस्थाले गरेको निर्णयलाई सहज रूपमा ग्रहण गर्नुहुने उपस्थित साधारण सदस्य एवं समग्र व्यवसाय व्यापारी मित्रहरू, शुभ चिन्तक सहायक सबैप्रति हार्दिक आभार प्रकट गर्दै आउँदै गरेको सम्पूर्ण चाड पर्वहरूको शुभकामना व्यक्त गर्दै संस्थाको सङ्गठन प्रतिवेदनबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। त्यस्तै गरी शिव पञ्चायत मन्दिरका अध्यक्ष श्री बुद्धिप्रसाद चापागाईज्यू हाम्रो बिचमा उपस्थित हुनुहुन्छ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अब म अध्यक्षले आफ्नो प्रतिवेदनमा धेरै कुराहरू खुलाउनु भयो। हामी यो 75 सालमा एउटा अधिवेशन गऱ्यौँ, साधारण सभा गऱ्यौँ। त्योभन्दा अगाडि कति हाम्रो आर्थिक आयव्यय सबै कुरा के कस्तो रह्यो मैले प्रतिवेदनको रूपमा निमन्त्रणामा नै पठाइसकेको पनि छु, त्यो पछाडिपट्टि हेर्न सक्नुहुन्छ। तथापि म अहिले यो पेस गर्न पनि चाहन्छु। 75को 73 74 74 75 मैले त्यतिखेर पेस गरेर पारित पनि भइसकेको छ। त्यस पछाडि हरेक वर्ष साधारण सभा बिचमा गर्न नसके पनि यसको अडिट भइसकेको छ, अडिट गरेर राखिएको छ, त्यो वाचन गर्न चाहन्छु। 75-76को आम्दानी खर्च 1,35,000 13,550 थियो। त्यस वर्ष यो खगेरी नहर पुल बनाउँदाखेरि टोलले सहयोग गरे बापत रामप्रसाद कणेलले त्यो नहरको ठेक्का लिनुभएको थियो। त्यहाँ हामीलाई 35,000 टोललाई दिनुभएको थियो, त्यो आम्दानीमा बाँधेको छु। त्यस्तै शिवकाली टोलको फोहोर उठाइदिए बापत शिवकाली टोलले 2,000 रुपियाँ दिएको थियो हामीलाई, त्यो पनि आम्दानीमा बाँधेको छु। त्यस वर्ष हामीले तिज कार्यक्रम गऱ्यौँ। तिज कार्यक्रममा हामीलाई 16,465 रुपियाँ आम्दानी भएको थियो। त्यस्तै गरी त्यो वर्ष फोहोर मैला 2 वर्षको उठाइयो। त्यो आर्थिक वर्षमा 75को पनि उठाइयो, 76को पनि उठाइयो। त्यो 2 वर्षको उठाउँदाखेरि 76 70 दुइटैको 77 वैशाख जेठमा गएर उठाइयो, 76 सालमा उठाइयो। त्यो गर्दाखेरि हामीसँग त्यो वर्ष 2,20,550 हाम्रो आम्दानी देखिन्छ फोहोर मैला व्यवस्थापनको। तिहारमा भैलो कार्यक्रम गऱ्यौँ हामीले यसो बजार क्षेत्रमा, त्यहाँ 21,000 हामीलाई आम्दानी भएको थियो र त्यो सबै पैसा हामीले ब्याङ्क खातामा जम्मा गर्दा त्यो वर्षको ब्याङ्क ब्याज हामीलाई 6,066 आएको थियो। त्यसरी 3,14,631 रुपियाँ 4 पैसा त्यो वर्षको आम्दानी थियो। खर्च त्यो वर्ष खर्च पनि भयो। सरसफाइतर्फ त्यति बेलासम्म हामीले 12 महिनाको 3,000का दरले, महिनाको 3,000का दरले बुझाउने गरेका थियौँ। 36,000 बुझायौँ। पोलबत्ती जडान त्यो वर्ष नयाँ पोल जोड्न पर्ने थियो, पोलबत्ती जडान धेरै खर्च लाग्यो, 42,528 रुपियाँ लाग्यो। दसैँ तिहार विशेषमा केही खर्च भयो, दसैँमा अलिअलि खर्च भयो, तिहारमा नि भैलो खेल्न हिँड्दा खर्च भएको, त्यसको खर्च 4460 भयो। श्रद्धाञ्जली स्वरूप 2900 2900 खर्च भयो। अलिया भुक्तानी अघिल्लो वर्षको भुक्तानी बाँकी थियो, त्यो भुक्तानी 4894 गरियो। त्यही वर्ष दुईवटा बर्कोबोट चोकमा र माथि पहिला दाल चोक भनिन्थ्यो, अहिले रिमाल चोक पनि भनिन्छ, त्यो चोकमा दुईवटा ड्रम राख्दा 8000 रुपियाँ खर्च भयो। तिज विशेष यहाँ तिज दिदीबहिनीहरूलाई रमाइलो कार्यक्रम पनि गरियो, 13,540 रुपियाँ तिजमा खर्च भयो। लेखा परीक्षण खर्च 5000 लागेको थियो। मसलन्दा 5823 रुपियाँ थियो। छपाई खर्च हामीलाई डकुमेन्टहरू छपाउनु पर्ने थियो, कतिपय रसिदहरू छपाएको थिएन, विभिन्न कुरा छपाउनु पर्ने, लेटर प्याड छपाउनु पर्ने, यो 4000 रुपियाँ त्यो खर्च भयो। अफिस व्यवस्थापनमा हामीले एउटा दराज किन्यौँ त्यो वर्ष, कुर्सी किन्यौँ हामी। त्यो चाहिँ अब यतापट्टि हामीले अहिले प्रहरी कार्यालयको आडको घरमा तल डेकोरेसन गर्नलाई हामीले बनाउनु पर्ने थियो, त्यो बनाउँदा हामीलाई खर्च भयो। अफिस व्यवस्थापन भनेर 17,480 त्यहाँ खर्च भएको छ सबै गरेर त्यो वर्ष। इन्धन सञ्चारमा 4999 गएको छ। सभा समारोह खर्चमा 3562 रुपियाँ 48 पैसा खर्च भएको छ। कर भुक्तानीमा बैङ्कको कर हो यो, बैङ्क करमा 7079 रुपियाँ 979 रुपियाँ 70 पैसा खर्च भयो। व्यक्ति जिम्मा त्यो वर्ष व्यक्तिको जिम्मा ब्याङ्क जान बाँकी रहेको व्यक्ति जिम्मा सचिवको जिम्मा रहेको 1000 थियो। यो सबै गरेर अनि ब्याङ्क ब्यालेन्स 1,59,444 रुपियाँ 79 पैसा गरी त्यो वर्ष जम्मा खर्च ब्याङ्क ब्यालेन्स सहितको त्यसलाई ब्याङ्क ब्यालेन्स पनि खर्चमा राखेर जोडिने रहेछ 3,14,631 रुपियाँ 4 पैसा। यो 75-76 को हो। अब 76-77मा बैङ्क अलिया 1,59,444 रुपियाँ 79 पैसा, व्यक्ति जिम्मा 1000, तिज विशेष 14,395, नवीकरण 4500। त्यो अघिल्लो वर्ष फोहोर मैला अघिल्लै आर्थिक वर्षमा परेको हुनाले पछिल्लो वर्ष उठाएको कहीँ बाँकी रहेको ठाउँमा नवीकरण उठाउँदा 4500 उठेको थियो। वडा कार्यालयबाट सहयोग त्यो वर्षपछि हामीलाई वडा कार्यालय पनि सहयोग विद्युतीकरणमा सहयोग गर्ने गरेको छ, अनुदान दिने गरेको छ। त्यो वर्ष हामीलाई 9,840 50 रुपियाँ दिनुभएको थियो। प्रतीक्षालय निर्माण गर्ने भनेर यो हाम्रो टोलले यहाँ भइरहेको प्रतीक्षालय हाम्रो टोलले बनाएको हो। वडा कार्यालयको योजनामा टोलले काम गरेको हुनाले टोलको नाममा त्यो पैसा आयो र टोलकै नाममा खर्च पनि भयो। 98,689 रुपियाँ त्यो आम्दानी भएको थियो। दसैँ विशेष देवी थापना गरिएको थियो त्यो वर्ष। देवी थापना गर्दाखेरि हामीलाई 65,000 बैङ्कमा जम्मा गर्न आयो भने अब यता उतापट्टि ब्याङ्क जम्मा नभइकन खर्च भएको उठेको रकम सोझै खर्च भएको 41,167 थियो भने बैङ्क ब्याज 10,215 रुपियाँ आएर त्यो वर्ष जम्मा आम्दानी 4,05,260 रुपियाँ 79 पैसा त्यो वर्षको आम्दानी थियो। अब त्यो वर्षको खर्च 76-70को खर्च फोहोर मैला व्यवस्थापनमा 36,000, विद्युतीकरणमा 18,400, तिज विशेषमा 14,577, दसैँ विशेषमा 66,845, अफिस व्यवस्थापनमा 10,000, प्रतीक्षालय निर्माणमा 98,600।
भने अब नामी रोल पेस गर्ने अनि उनीहरूबाट नै अध्यक्ष चुन्नुहुन्छ, उपाध्यक्ष चुन्नुहुन्छ, सचिव चुन्नुहुन्छ, उहाँहरू बसेर। त्यो भएर चाहिँ हामी यो नामी रोलमा 11 जना छ। पहिला नाम रोशन लामिछाने, ल ताली बजाइदिनुहोस्, ताली बजाउने अरू केही पनि काम छैन।
भाइ उठ्दिनु न,
रोशन उठ्नुहोस्।
पुरानो
पुराना सहसचिव हुनुहुन्छ।
सहसचिव
अनि शान्त सुवेदी
पुरानो कोषाध्यक्ष अहिले अनुपस्थित
पुरानो कोषाध्यक्ष हो, उहाँ आज उपस्थित हुन सकेन, उहाँ बाहिर जानुभएको छ। कृष्ण प्रसाद सापकोटा, ल उठ्नुहोस् ल। पूर्णबहादुर भुजेल, यो विनोद घिमिरे त ऊ हो के अरे,
पछाडि लेखिदिइहाल्छ पर्दैन सर।
पदेना सदस्य हो यो विनोद घिमिरे, हाम्रो यो अहिले बजार समितिको अध्यक्ष, पदेना सदस्य हुनुहुन्छ उहाँ। दिलमाया कणेल, दिलमाया कणेल, कुबीर दत्त सुवेदी, उहाँ पनि छोराको बिहा कारणले आउन सक्नु भएन।
शिव चापागाई
शिव चपगाई खोइ कहाँको, भर्खरै यहीँ थियो त,
जानुभयो क्या, भर्खरै हुनुहुन्छ त्यहाँ
कताको? प्रसाद अधिकारी,
डाक्टर साहब,
नारायण प्रसाद अधिकारी डाक्टर साहब खोइ? हरिमाया रिमाल,
उनको पनि सहमति भएको,
मिनबहादुर के मिनबहादुर सुवेल हो, मिनबहादुर सुवेल, ल
सुनेल बुवा चाहिँ सहमति भएको आउनुभयो।
सहमति। ल यो के अरे पदेना सहित 12 जना, खास गरी 11 जना भनौँ न अब। ल ल उहाँहरू अब के गर्ने,
त्यो त अब उहाँहरू चुन्नुहुन्छ, आफ्नो अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष चुन्नुहुन्छ।
उहाँहरू अलगै बस्नुहोस् त यता आएर,
कतिजना हुन्छ अगाडि आउनु,
कति आउनुहोस् यता, तपाईँहरू सल्लाह गर्नुहोस् कि तपाईँहरू मध्येमै के अरे अध्यक्ष तपाईँहरू बन्नुहोस्, हामीले चाहिँ फलाना अध्यक्ष फलाना भन्दा आफै बनेको राम्रो हो।
तिन चारजना सहमति भएर राखेको न। आज सबै उपस्थित नभए अर्को दिन आफ्नो पदाधिकारी चयन गरेर ल्याउन सकिन्छ। फेरि हामी कुद्नुपर्ने केही हुँदैन, पास भयो
रोशन के गर्नुहुन्छ तपाईँहरू? तपाईँ आजै सल्लाह गर्नुहुन्छ या अलगै बसेर सल्लाह गर्नुहुन्छ? ताली बजाइदिनुहोस्, यही भयो। ल ल ताली बजाइदिनुहोस्। ल ल अब यही भयो, अब के गर्नु त?
ल धन्यवाद यहाँहरू सबैलाई धन्यवाद। अब हामीले यो 11 जनाको हामी अध्यक्ष, सचिव, उपाध्यक्ष जो अहिले हामी बाहिर निस्केका छौँ नि, हामीले तपाईँहरूको कुन दिन बस्ने हो हामी संयोजन गर्छौँ। त्यो दिन बसेर तपाईँहरूको अध्यक्ष, उपाध्यक्ष, सचिव, सहसचिव, कोषाध्यक्ष तपाईँहरूमध्येबाट तपाईँहरूले मनोनित गर्नुहुन्छ, चुन्नुहुन्छ। त्यो चाहिँ हामी सहितको माइनेट गरेर वडा कार्यालयमा हामीले बुझाउनेछौँ। फेरि यो सदस्यहरूलाई दुःख नदिकन यो काम गरेर जाने योजना हाम्रो हो।